साथीहरू, हामी आइसकेका छौँ है। ल, आज हाम्रो इक्जाम हामीले सायद दिइसक्यौँ यो क्वेसनको है। साथीहरूको इक्जाम कस्तो गयो त्यो भन्नुहोस् त पहिला। पहिलो कुरा भन्नुहोस् कि इक्जाम कस्तो गयो होइन। अब यो क्वेसनसँग सन्दर्भ जोडेर म लगभग केही कुराहरू तपाईँलाई म गर्छु होइन। सो अब हेर्नु त, जसरी साथी पहिलो क्वेसन हामीसँग छ, के चाहिँ साथीहरू सन्चै हुनुहुन्छ हो? सन्चै हुनुहुन्छ? क्रिकेट हेर्दै जिकेको फिडब्याक लिनुको मजा नै दामी भयो सर। ल ठिक छ, ल त्यसो भए सुनौँ है। ल हेर्नु त, तलको भनाइबारे विचार गर्नुहोस्। हर्न अफ अफ्रिकामा पर्ने राष्ट्रहरू तपाईँको कुन कुन हो भन्दाखेरि जसरी साउथ अफ्रिका होइन, डिजिबुटी, इन्टिरिया, यिनीहरू हुन् त। अब हेर्नु त, साउथ अफ्रिका चाहिँ होइन। यसमा तपाईँको के हो भन्दाखेरि यो चाहिँ तपाईँको के हो त, गलत हो विचार। यसको सही विचार के हुन्छ भन्दाखेरि साथी, साउथ अफ्रिका नछोडेर तपाईँको इरिटेरिया भयो, डिजिबुटी भयो है, त्यसपछि तपाईँको इथियोपिया भयो, सोमिल्यान्ड भयो, सोमालिया भयो। सो हर्न अफ्रिकामा पर्ने राष्ट्रहरू यिनीहरू भयो साथीहरू। सो यो गलत भयो। सबभन्दा बढी सामुद्रिक किनारा भएको महादेश कुन त? अस्ट्रेलिया हो, यो गलत हो। सबभन्दा बढी सामुद्रिक किनारा या सबभन्दा लामो सामुद्रिक किनारा भएको महादेश कुन हो त? त्यो तपाईँको उत्तर अमेरिका हो। र देश कुन हो भन्दाखेरि हामीले क्यानाडालाई सम्झिनु पर्ने हुन्छ साथीहरू। अर्को हेर्नुहोस् त, bread basket of the world भनेर इटालीलाई चिनिन्छ। ब्रेड हेर्नु त, ब्रेड बास्केट है, हेर्नु साथीहरू, यो bread basket of the world भनेर इटालीलाई चिनिन्छ। यो ब्रेड बास्केट अफ the world भनेर तपाईँको युक्रेनलाई चिनिन्छ है। कुन हो त? युक्रेन हो साथी। ब्रेड बास्केट भनेर युक्रेनलाई चिनिन्छ। सो यो पनि तपाईँको के भयो त? यो पनि तपाईँको रङ भयो साथीहरू। सो यहाँ त 38 प्यारलल भनेको तपाईँको साउथ कोरिया र नर्थ कोरियालाई छुट्याउने सीमारेखा हो है। 38 प्यारलल जुन छ त्यो तपाईँको साउथ कोरिया र नर्थ कोरियालाई छुट्याउने सीमारेखा हो। त यो तपाईँको के हो त साथी? सही हो। सो यहाँ हेर्नुहोस् त, डी सही, एबिसी तिनटै तपाईँको के हो त? गलत हो। यो तिनटै तपाईँको गलत भयो र डी मात्रै के छ त? सही भयो। यसको एन्सर के हुन्छ त? ए हुन्छ साथीहरू। सो एलाई तपाईँले मिलाउनु पर्यो। सो ए मिलाउने साथीहरूको लगभग के छ त? ठिक छ भनेको तपाईँले बुझ्नु पर्यो साथीहरू। अर्को हेर्नुहोस् त, किप अमेरिका ग्रेट नारा दिने अमेरिकी राष्ट्रपति को हुन्? सो किप अमेरिका ग्रेट दिने अमेरिकी राष्ट्रपति भनेको डोनाल्ड ट्रम्प हुन् साथीहरू। सो डोनाल्ड ट्रम्पले हामीले मजाले सम्झिन सक्नु पर्यो। यो सायद कतिजना डोनाल्ड ट्रम्प कतिजना मिलाउनु थियो भन्नु त? डोनाल्ड ट्रम्प कतिजनाले मिलाउनु भयो? यसो लेखौँ त कमेन्ट सेक्सनमा, डोनाल्ड ट्रम्प मिलाउने कतिजना हुनुहुन्छ? किप अमेरिका ग्रेट नारा दिने अमेरिकी राष्ट्रपति को हुन् भन्दाखेरि हामीले डोनाल्ड ट्रम्पलाई सम्झिनु पर्ने अवस्था आउँछ साथीहरू। यो डोनाल्ड ट्रम्प मिलाउने मिल्यो सर, ओके। अब योभन्दा धेरै बिस्तारै त हुँदैन, यो धेरै बिस्तारै हो भाइ। ल यो धेरै बिस्तारै हो। अब योभन्दा धेरै बिस्तारै गर्यो भने बिस्तारै बुढा मानिहाल्छ, त्यही भएर मिलाएर गर न। मेन भनेको त एन्सरहरू सुन्नु, मजाले बुझ्नु होइन, पछि रेकर्डेड भिडियो पाउनुहुन्छ, त्यसलाई पनि इन्जोय गर्नु होला। अर्को हेर्नुहोस् त, एक मुख 10 रुख अभियान सञ्चालन गर्ने स्थानीय तह कुन हो त? क्वेसन छ, एक मुख 10 रुख अभियान सञ्चालन गर्ने स्थानीय तह कुन हो भन्दाखेरि हामीले छायानाथ रारा नगरपालिका, इच्छाकामना गाउँपालिका, नामखा गाउँपालिका र कल्याणपुर नगरपालिका गरेर तपाईँको टक्क यहाँ कतिवटा छ भन्दाखेरि चारवटा छ। सो छायानाथ नगरपालिका तपाईँको के हुन्छ भन्दाखेरि साथीहरू, यसको सही जवाब भनेको छायानाथ नगरपालिका। यो भनेको तपाईँको कहाँ छ त? मुगु जिल्लामा छ। इच्छाकामना गाउँपालिका भनेको तपाईँको चितवनमा भइहाल्यो होइन, यो भनेको चितवनको भइहाल्यो। यो नामखा गाउँपालिका भनेको तपाईँको ठ्याक्कै हुम्ला जिल्लाको भयो होइन। र तपाईँको यो कल्याणपुर नगरपालिका भनेको तपाईँको यो सिराहा जिल्लाको भयो साथीहरू, सिराहा जिल्लाको भयो। र छायानाथ भनेको तपाईँको रारा भनेको तपाईँको यो मुगु जिल्लाको यो नगरपालिका भयो। सो एक मुख र 10 रुख अभियान सञ्चालन गर्ने स्थानीय तह कुन हो भन्दाखेरि छायानाथ रारा नगरपालिकाले हामीले सम्झिनुपर्ने अवस्था आउँछ साथीहरू। अर्को क्वेसन के छ हेर्नुहोस् त, पृथ्वीनारायण शाहलाई राष्ट्रिय विभूतिको रूपमा घोषणा कहिले गरेको थियो भन्दाखेरि पृथ्वीनारायण शाहलाई राष्ट्रिय विभूतिको रूपमा घोषणा भनेको 2024 बिएसमा गरेको थियो भन्ने कुरा तपाईँले बुझ्ने साथीहरू। पृथ्वीनारायण शाहलाई राष्ट्रिय विभूतिको रूपमा घोषणा कहिले गरेको थियो भन्दाखेरि 2024 बिएसमा घोषणा गरेका थिए भन्ने कुरा तपाईँले बुझ्नु पर्यो। यो बेसिक कुराहरू साथीहरू। सो बेसिकमा हामीले धेरै टाइम किल नगरौँ। Okay next. अरू त a letter to my daughter कृतिका लेखक को हुन्? यहाँ छ अप्सनमा Barack Obama, Joe Biden, Vladimir Putin, Nelson Mandela. So a letter to my daughter कृतिका लेखक भनेको बराक ओबामा हुनुहुन्छ। बराक ओबामा सुई सम्झिने मजाले। बराक ओबामा कतिजनाले मिलाउनु भन्नुहोस् त? बराक ओबामा मिलाउने साथीहरूको एकदम सही छ। So a letter to my daughter कृतिका लेखक को हुन् भन्दाखेरि बराक ओबामालाई हामीले सम्झिनु पर्यो साथीहरू। अर्को हेर्नुहोस् त यहाँ के छ भन्दाखेरि आकाश गङ्गालाई चीनमा अर्को के नामले पनि चिनिन्छ?
सो आकाश गङ्गालाई चीनमा अर्को चाँदीको नदी, चाँदीको घेरा नामले पनि चिनिन्छ भन्ने कुरा तपाईँले बुझ्ने। चाँदीको घेरा भन्नुहोस्, चाँदीको नदी भन्नुहोस्, दुईटै भनेको एउटै कुरा हो भन्ने कुरा मैले तपाईँलाई जानकारी गराएँ साथीहरू। सो यो कुराहरू यस्तो छ कि यस्तो कुराहरू तपाईँले दिमागमा पनि राख्ने, यसो याद गर्ने पनि वातावरण बनाउनु होला। अरू कुराहरू त ठिकै हो। अब हेर्नुहोस् त, एसियाको निलो मुटु भनेर चिनिने बैकाल तालको गहिराई कति छ? एसियाको निलो मुटु भनेर बैकाल ताललाई चिनिन्छ भन्ने कुरा तपाईँलाई मजाले जानकारी छ। सो यसको गहिराई भनेको 1642 मिटर हो साथीहरू, 1612 मिटर। सो एक चिमे लाउने वातावरण बनाउनु होला। अरू क्वेसन यहाँ के छ भन्दाखेरि एक अर्काको ऐनामा देखिने प्रतिबिम्ब हुने आकार भएको महादेशहरू कुन कुन हुन् भन्दाखेरि जसो त एसिया र युरोप यसमा छ, एसिया र अफ्रिका भयो, उत्तर अमेरिका दक्षिण अमेरिका भयो र अफ्रिका र दक्षिण अमेरिका भयो साथीहरू। सो यसको सही जवाब तपाईँको के हुन्छ त? अफ्रिका र दक्षिण अमेरिका, मतलब ऐनाको आकारमा रहेको महादेशहरू कुन कुन हुन् भन्दाखेरि अफ्रिका र दक्षिण अमेरिका भनेको दुईटा महादेश हुन् जुन तपाईँको ऐनाको आकारमा रहेको महादेश अन्तर्गत पर्छ भन्ने कुरा मैले तपाईँलाई जानकारी गराएँ। सो एक अर्काको ऐनामा देखिने प्रतिबिम्ब हुने आकार भएको महादेशहरू कुन कुन हुन् भन्दाखेरि अफ्रिका र दक्षिण अमेरिका भनेको त्यो महादेश भयो भन्ने कुरा मैले तपाईँलाई जानकारी गराएँ। यस्तो यस्तो क्वेसनहरू तपाईँको दिमागमा राख्नु लाग्यो साथीहरू। जस्तो एसियाको निलो मुटु भनेर चिने बैकाल तालको गहिराई कति छ भन्दाखेरि 1642 मिटर हो भन्ने कुरा तपाईँले बुझ्न सक्नु पर्यो साथीहरू। सो यो भनेको बेसिक्स कुराहरू छ। सो यतिमा तपाईँले नर्मली सिधा जानु पर्यो। अब हेर्नुहोस् त, जोडा मिलाई उपयुक्त विकल्प रोज्नुहोस् यहाँ भनेको छ होइन। अब हेर्नुहोस्, जसरी तपाईँले यो भित्री मधेसको बारेमा यहाँ हामीलाई एकदम मजाले जानकारी छ। सिधा कुरा हेर्नुहोस् त, जसरी भित्री मधेसको बारेमा सम्झिने बित्तिकै हाम्रो दिमागमा कति कुरा चल्न सक्नु पर्यो भन्दाखेरि जसरी सिधा कुरा हेर्नुहोस् त, जसरी भित्री मधेसलाई को बारेमा मैले छोटो मिठो तपाईँले इन्फर्मेसन गराएँ। जसरी अब सिधा कुरा भन्दाखेरि भित्री मधेस भनेको जस्तै 32देखि 64 किलोमिटर लम्बाइ भएको, 16 किलोमिटर चौडाइ भएको, 610 मिटर उचाइ भएको होइन। र नेपालको कुल क्षेत्रफलको भित्री मधेसले तपाईँको 8.5% भाग उठेको छ। र भित्री मधेसमा जम्मा जिल्लाको सङ्ख्या कति भन्दाखेरि भित्री मधेसमा रहेको जम्मा जिल्लाको सङ्ख्या भनेको 7वटा। त्यो 7वटा जिल्लाको पूर्वदेखि पश्चिमको क्रम सम्झिँदाखेरि उ, सिम, चिन, दासु हामी बुझ्छौँ। र भित्री मधेसको जिल्लाहरूलाई जम्मा 4 भागमा बाँडिन्छ साथीहरू। यो पूर्वी भित्री मधेस भयो, मध्य भित्री मधेस, पश्चिम भित्री मधेस र सुदूरपश्चिम भित्री मधेस। अब पूर्वी भित्री मधेसमा तपाईँको उदयपुर, हेर्नु सुन्नुहोस् है, पूर्वी भित्री मधेसमा तपाईँको उदयपुर र सिन्धुली भयो, ए को 4 भयो तपाईँको ट्याक्क। मध्य भित्री मधेसमा तपाईँको यो भयो मकवानपुर, चितवन, नवलपरासी। पश्चिममा तपाईँको दाङ भयो र सुदूरपश्चिममा तपाईँको सुर्खेत भयो। सो अब हेर्नुहोस् त, यो यसमा अब ए को 4 र बाँकी यहाँ जुन तपाईँलाई मिल्छ ए को 4 बी को 1, ए को 4 बी को 1, सी को 2, यही त छ, ए को 4 बी को 1 सी को 2 डी को 3, डी को 3। ल, so this is the right answer guys. अब हेर्नुहोस् त, तलका मध्ये कुन जोडी गलत छ भनेको छ है। यो भनेको कोशी, गण्डकी, कर्णाली भनेको तपाईँको के हो भन्दाखेरि उत्पत्तिको आधारमा जुन नेपालको नदीहरूलाई जम्मा 3 स्तरमा बाँडेका छन्, त्यो 3 स्तरमध्येबाट तपाईँको पहिलो स्तरको नदी अन्तर्गत कोशी, गण्डकी, कर्णाली नदीहरू पर्छ। यो नदी भयो तथा यिनका बहाव क्षमताको बारेमा कुरा गरेको छ। सो कोशी नदीको बहाव क्षमता भनेको 1564 क्युबिक मिटर पर सेकेन्ड, यो सही हो। गण्डकीको 13-16, यो गलत हो। 17-13, 17-13 यसको र 13-16 यसको उल्टा भएको छ है। यसको मतलब बी र सी गलत, बी र सी यो के हो त, यो बी र सी तपाईँको के हो त, गलत हो भनेको तपाईँले बुझ्ने साथीहरू। सो यो भनेको बेसिक्स कुराहरू छ। क्वेसन अलिकति इजी नै छ, तपाईँहरूको इजी नै क्वेसन परेको छ। हेर्नु त, कामरिता शेर्पाले 30औं पटक सगरमाथा आरोहण कहिले गरेका थिए भन्दाखेरि 2081 साल ज्येष्ठ 9 गते सम्झिनु होला। कामरिता शेर्पाले 30औं पटक सगरमाथा कहिले सफल आरोहण गरेका थिए भन्दाखेरि 2081 साल ज्येष्ठ 9 गते। एकदम बेसिक क्वेसनहरू छ। सो सगरमाथाको आरोहणको सन्दर्भमा पनि केही कुराहरू तपाईँहरू दिमागमा राखेर जान सक्ने वातावरण तपाईँहरू सिर्जना गर्नुहोला साथीहरू। अर्को हेर्नुहोस्, त्यहाँ के छ भन्दाखेरि निजामती सेवा सुरु गर्ने पहिलो देश कुन हो भन्दाखेरि पहिलो देश भनेको चीन हो। सो यसको सही जवाब के हुन्छ त? चीन हुन्छ साथीहरू। सो चीनलाई हामीले मजाले मिलाउन सक्नु पर्यो। सो निजामती सेवा सुरु गर्ने, निजामती सेवाको सुरुवात गर्ने पहिलो देश कुन हो त? चीन हो भन्ने कुरा तपाईँले सिधा तरिकाले मजाले बुझ्न सक्नु पर्ने अवस्था आउँछ साथीहरू। सो यसलाई मजाले हामीले सम्झिन सक्नु पर्यो। अर्को हेर्नुहोस् त साथीहरू, यहाँ के छ भन्दाखेरि ब्याङ्क अफ इङ्ल्यान्डको स्थापना कहिले भएको थियो त? ब्याङ्क अफ इङ्ल्यान्डको स्थापना 1694 एडीमा, 1694 एडीमा तपाईँको ब्याङ्क अफ इङ्ल्यान्डको स्थापना भएको थियो भन्ने कुरा तपाईँले बुझ्ने। ब्याङ्क अफ इङ्ल्यान्डको स्थापना कहिले भयो? 1694 एडीमा ब्याङ्कको स्थापना भयो। अब हेर्नुहोस्, यहाँ के भनेको छ भन्दाखेरि यो भण्डारखाल बगैँचाको निर्माण कसले गरेका थिए?
अब हेर्नुहोस् त, भण्डारखाल बगैँचाको निर्माण यक्षमल्ल, प्रताप मल्ल, लक्ष्मी नरसिंह मल्ल, भास्कर मल्ल भन्दाखेरि भण्डारखाल बगैँचाको निर्माण तपाईँको प्रताप मल्लले गरेका थिए भन्ने कुरा तपाईँले बुझ्ने साथीहरू। अब यसरी अब यक्ष मल्लको बारेमा, लक्ष्मी नरसिंह मल्लको बारेमा, भास्कर मल्लको बारेमा सम्झिँदाखेरि सिधा कुराहरू हामीले नर्मली दिमागमा राख्न सक्छौँ। जसरी यक्ष मल्लले तपाईँको महाराष्ट्रबाट भट्ट पुजारी झिकाई पूजा गर्ने चलन चलाएका थिए। लक्ष्मी नरसिंह मल्ललाई नेपालको इतिहासमा बोलाहा महाराज भनिन्छ। भास्कर मल्ल भनेको तपाईँको कस्तो हो भन्दाखेरि यो महामारीमा परी मर्ने राजा उहाँ हुन् भन्ने कुरा पनि तपाईँले नर्मली यहाँ जोड्न सक्नुहुन्छ साथीहरू। सो भण्डारखाल बगैँचाको निर्माण कसले गरेका थिए भन्दाखेरि तपाईँले प्रताप मल्लले गरेका थिए भन्ने कुरा तपाईँले बुझ्न सक्नु पर्यो साथीहरू। हेर्नुहोस् त, सबभन्दा पहिले चस्मा लगाउने शाहवंशी राजा को थिए? गिरबान युद्ध वीर विक्रम शाहदेव, सुरेन्द्र वीर विक्रम शाहदेव, पृथ्वी वीर विक्रम शाहदेव र श्री 5 वीरेन्द्र सम्झिँदाखेरि सुरेन्द्र वीर विक्रम शाहदेव भनेको सबभन्दा पहिले चस्मा लगाउने शाहवंशी राजा अन्तर्गत उहाँ पर्नुहुन्छ भन्ने कुरा तपाईँले मैले जानकारी गराएँ। अब हेर्नुहोस् त, तत्कालीन प्रधानमन्त्री रणदीप सिंह र धीर शमशेरको हत्या गर्न रचिएको षड्यन्त्र तलका मध्ये कुन हो भन्दाखेरि तलका मध्ये 48 सालको पर्वमा यो घटना तपाईँको घटेको थियो भन्ने कुरा तपाईँले बुझ्ने साथीहरू। तत्कालीन प्रधानमन्त्री रणदीप सिंह र धीर शमशेरको हत्या गर्नको लागि गरिएको षड्यन्त्र तलका मध्ये कुन पर्व अन्तर्गत पर्छ भन्दाखेरि 38 सालको जुन घटना छ यो अन्तर्गत तपाईँको पर्छ भन्ने कुरा तपाईँले बुझ्ने। अब हेर्नुहोस् त, 2078 सालको जनगणना अनुसार बहाई धर्म कतिजनाले मान्छन्? अब हेर्नुहोस् है, अब हेर्नु साथीहरू, यो धर्म संस्कृति जात जाति कुराहरू सम्झिँदाखेरि तपाईँले मैले सिधा कुरा के भने भन्दाखेरि जसरी 2078 सालको जनगणना अनुसार प्रचलनमा रहेको 10वटा धर्मको बारेमा मजाले बुझ्नु पर्यो तपाईँले। 10वटै धर्म, उसको तपाईँको धार्मिक ग्रन्थ, उसको तपाईँको प्रतिपादक होइन, र तपाईँको 2078 सालको जनगणना अनुसार कुन धर्मले कति पर्सेन्ट मानिसहरूले कुन धर्म मान्दछ, ती सम्पूर्ण कुराहरू तपाईँले दिमागमा राख्न सक्नु पर्यो साथीहरू। त्यति चाहिँ तपाईँले राखेर जान सक्नु पर्यो अनि इक्जाम तपाईँको राम्रो बन्छ। जसरी वेदको कुराहरू पनि अलिकति यसरी समेट्ने तपाईँले होइन, यो हिन्दू, बौद्ध, इस्लाम, किराँत, क्रिस्चियन, प्रकृति, बोन, जैन, सिख, बहाई जुन धर्महरू छ त्यो सबै धर्मको बारेमा हामीले मजाले बुझ्न सक्नु पर्यो साथीहरू। सो 2078 सालको जनगणना अनुसार बहाई धर्म कतिजनाले मान्छ भन्दाखेरि 537 जनाले तपाईँको कुन धर्म मान्छ भन्दाखेरि बहाई धर्म मान्छ भन्ने कुरा तपाईँले सिधा कुरा बुझ्ने। 2078 सालको जनगणना अनुसार बहाई धर्म कतिजनाले मान्छन् भन्दाखेरि 537 जनाले बहाई धर्म मान्छन् भन्ने कुरा तपाईँले बुझ्ने साथीहरू। अर्को हेर्नुहोस् त, केटी माग्न जाँदा सिस्नो लगाई सहनशीलता परीक्षण गर्ने जाति कुन हो भन्दाखेरि लेप्चा हो साथीहरू। लेप्चालाई सम्झिनु, लेप्चा गुरुङ छन्त्यालहरू छ, मेचे सेचे दिएको छ। सो लेप्चालाई सम्झिने, केटी माग्न जाँदा सिस्नो लगाई सहनशीलताको परीक्षण गर्ने चलन कुन जातिमा रहेको छ भन्दाखेरि लेप्चा जातिमा रहेको छ भन्ने कुरा तपाईँले बुझ्ने। अब यहाँ साथीहरू, जोडा मिलाई कोडबाट सही उत्तर छान्नु हो। जसरी तपाईँको चण्डी नाच कहाँ छ त? चण्डी नाच राई सीको 4 कहाँ छ? सीको 4, सीको 4, सीको 4 कतै छ, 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 यो सीको 4 यहाँ भयो। ल, सो एक यसको पनि डाइरेक्टै त्यसरी भइहाल्छ। यो भनेको कुनै कुनै कुरा बेसिक पनि हुन्छ। सो नेपालसँग हवाई सम्झौता गर्ने 42औं मुलुक स्विजरल्यान्डले कहिले हवाई सम्झौता गरेका थिए भन्दाखेरि 2024 फेब्रुअरी 6 सम्झिने। र नेपालसँग अहिले जम्मा हवाई मुलुक सम्झौता गर्ने जम्मा 42वटा देश हो। पहिलो देश भनेको तपाईँको कुन हो त? भारत हो भन्ने कुरा तपाईँले बुझ्ने साथीहरू। सो नेपालसँग हवाई सम्झौता गर्ने अन्तिम देश जुन तपाईँको स्विजरल्यान्ड हुन्, 42औं देश जुन स्विजरल्यान्ड हुन्, त्यो कहिले हवाई सम्झौता गरेका थिए भन्दाखेरि 2024 फेब्रुअरी 6 मा हवाई सम्झौता गरेका हुन् भन्ने कुरा मैले तपाईँलाई जानकारी गराएँ। यस्तो कुराहरू दिमागमा राख्नु होला साथीहरू, राम्रो हुन्छ। यहाँहरू त एकदम इजी हो। क्युआर कोड प्रयोग गर्ने नेपालको पहिलो ब्याङ्क कुन हो भन्दाखेरि यो नबिल ब्याङ्क हो। यसरी दिमागमा राख्नु होला साथीहरू। यो सोह्रौँ योजना जुन मन्त्री परिषदबाट पारित भएको थियो त्यो कहिले पारित भएको थियो भन्दाखेरि 2081 साल ज्येष्ठ 1 गते सोह्रौँ योजना मन्त्री परिषदबाट तपाईँको पारित भएको थियो भन्ने कुरा तपाईँले बुझ्न सक्नु पर्यो साथीहरू। अब हेर्नुहोस् त, नेपाल जुन छ यो विश्व व्यापार सङ्गठनको सदस्यता कहिले पाएका थिए हैन? वर्ल्ड ट्रेड अर्गनाइजेसन जुन छ साथीहरू, सो नेपाल जुन वर्ल्ड ट्रेड अर्गनाइजेसनको सदस्यता कहिले पाए भन्दाखेरि 2004 अप्रिल 23 मा सदस्यता पाएको थिए। र नेपाल भनेको तपाईँको 147औं देशको रूपमा त्यसमा थिए। र दुईवटा कुरा अर्को पनि तपाईँले के बुझ्ने भन्दाखेरि नेपाल डब्लुटिओमा सदस्यता पाउँदाखेरि जम्मा 362वटा क्वेसनको 362वटा प्रश्नको तपाईँको जवाब दिनुपर्ने अवस्था थियो भन्ने कुरा तपाईँले बुझ्ने साथीहरू। यो पोजिट्रोन इमिसन टोमोग्राफी केसँग सम्बन्धित छ या सिधा कुरा सम्झिँदाखेरि पेट केसँग सम्बन्धित छ हेर्नु त। पोजिट्रोन इमिसन टोमोग्राफी जुन छ यो पिइटी पेट जसलाई भन्छौँ हामी, यो पिइटी पेट जुन छ यो केसँग सम्बन्धित छ भन्दाखेरि यो तपाईँको जसरी अब क्षयरोग भयो, टाइफाइड भयो, क्यान्सर भयो, डायरिया भयो है। सो यो भनेको पिइटी पेट भनेको तपाईँको क्यान्सरसँग सम्बन्धित छ भन्ने कुरा तपाईँले बुझ्ने साथीहरू। सो पिइटी केसँग सम्बन्धित छ? पिइटी तपाईँको क्यान्सरसँग सम्बन्धित छ भन्ने कुरा तपाईँले मजाले बुझ्न सक्नु पर्यो साथीहरू। ल अब हेर्नु त अर्को तपाईँको के छ भन्दाखेरि यो के के हुना के हो त? के के हुना के हो? एक मिठो परिकार हो कि तपाईँको जातीय लोककला नाच हो कि जाति हो कि किरा हो? ल साथीहरू तपाईँहरू कमेन्ट गर्नुहोस् त, यो के के हुना के हो? तपाईँहरूले के मिलाउनु भएको छ? तपाईँको पनि कमेन्ट हेरौँ त, के के हुना के हो त भन्नुहोस् त, के के हुना के हो? तपाईँहरूले के मिलाउनु भएको छ त हेरौँ त। के के हुना भनेको बी किरा हो। के के हुना भनेको तपाईँको के हो त? यो किरा हो साथीहरू। ल के के हुना भनेको के हो त? किरा हो है। के के हुना ल हेर्नु त, के के हुना के हो त? किरा हो। ल त्यहाँ त नजाउँ त्यसो बेला। के के हुना भनेको किरा हो, त्यसरी बुझ्ने। यो जलवायु परिवर्तन सम्बन्धी ग्रेजुएट सम्मेलन कहिले सम्पन्न भन्दाखेरि 2067 साल कार्तिक 29 देखि मङ्सिर 3 सम्म तपाईँको जलवायु परिवर्तन सम्बन्धी ग्रेजुएट सम्मेलन यो के भएको होला? जलवायु परिवर्तन सम्बन्धी तपाईँको जुन ग्रेजुएट सम्मेलन छ है, त्यो तपाईँको त्यो समयमा भएको कुरा। जसरी जलवायु परिवर्तन सम्बन्धी जुन ग्रेजुएट सम्मेलन हो त्यो तपाईँको कहिले सम्पन्न भयो? 2067 साल कार्तिक 29 देखि मङ्सिर 3 सम्म सम्झिँदाखेरि ए अप्सन यसको तपाईँको के हो त? सही एन्सर हो साथीहरू। सो जलवायु परिवर्तन सम्बन्धी ग्रेजुएट सम्मेलन कहिले सम्पन्न हो भन्दाखेरि 2067 साल कार्तिक 29 देखि मङ्सिर 3 सम्म यो सम्मेलन तपाईँको के भएको थियो भन्दाखेरि सम्पन्न भएको थियो भन्ने कुरा तपाईँले जानकारी मैले गराएँ। यो कुराहरू याद गर्नु के यस्तो बेसी कुराहरू साथीहरू। ल अन्तर्राष्ट्रिय दूरसञ्चार सङ्घको स्थापना कहिले भयो त भन्दाखेरि 1865 मे 17 है। 1865 मे 17 मा तपाईँको के भन्दाखेरि 1865 मे 17 मा तपाईँको के भन्दाखेरि अन्तर्राष्ट्रिय दूरसञ्चार सङ्घको स्थापना हो भएको हो। र यसको हेड क्वार्टर भनेको तपाईँको स्विजरल्यान्डको जेनेभामै छ। आइटियुको जुन हेड क्वार्टर हो त्यो भनेको तपाईँको स्विजरल्यान्डको जेनेभामै तपाईँको आइटियुको के हो त? हेड क्वार्टर हो भन्ने कुरा तपाईँले बुझ्ने। अब हेर्नुहोस् त 28 नम्बरको क्वेसन तपाईँको के भनेको छ भन्दाखेरि 28 नम्बरको क्वेसन, युनेस्कोद्वारा 2020 एडीको लागि निम्नलिखित सहरमा कुन सहरलाई वास्तुकलाको विश्व राजधानी नामाकरण गरिएको थियो भन्दाखेरि रियो the Janeiro Brazil है guys, Rio de Janeiro Brazil. अर्को तपाईँको कायरा इजिप्ट छ, Rome Italy, Tokyo Japan. So यसको सही जवाब हुन्छ Rio de Janeiro Brazil, Rio de Janeiro ब्राजिललाई हामीले सम्झिन सक्नु पर्यो। अब हेर्नु त यो तपाईँको के भनेको छ भन्दाखेरि अमेरिकी पूर्व राष्ट्रपति जिमी कार्टरको निधन कहिले भएको थियो भन्दाखेरि यो 2024 फेब्रुअरी 29, 2024 नोभेम्बर 29, 2024 अक्टोबर 29, 2024 डिसेम्बर 29। ल यसको D is the right answer guys. यो अमेरिकी पूर्व राष्ट्रपति जिमी कार्टरको निधन कहिले भएको थियो भन्दाखेरि यो तपाईँको 2024 डिसेम्बर 29 मा अमेरिकी पूर्व राष्ट्रपति जिमी कार्टरको निधन भएको थियो भन्ने कुरा तपाईँले सम्झिनु पर्यो। अर्को हेर्नु साथीहरू, यो 30 मा के भनेछ भन्दाखेरि यो हात्ती सौन्दर्य प्रतियोगिता 2081 मा प्रथम स्थान हासिल गरेका हात्तीको नाम के हो भन्दाखेरि सेल्फी कली, बिजुली कली, सुरक्षा कली, कथक कली। अब यो चारवटा छ साथीहरू। यसको सही जवाब तपाईँको के हुन्छ भन्दाखेरि यो बिजुली कली हुन्छ साथीहरू, बिजुली कली हुन्छ साथीहरू। यसको सही जवाब भनेको बिजुली कली हुन्छ। यो 18औं संस्करणमा हैन, यो 18औं संस्करणमा कि बिजुली त्यो प्रथम भएका, तर 17औंमा तपाईँको को भएका थिए भन्दाखेरि 17औंमा तपाईँको को भएका थिए भन्दाखेरि सेल्फी कली भएका थिए। सो यस्तो हो क्या साथीहरू। सो यो तपाईँ जुन कुराहरू छ नि यो चिजलाई चाहिँ तपाईँले दिमागमा राख्न सक्नु पर्यो, मजाले याद गर्न सक्नु पर्यो है। सो तपाईँहरू अब लगभग तपाईँहरूको तयारीको लेभल लगभग राम्रै पुगेको होला हैन। बिहानको क्लासको के गर्ने भयो सर? यस्तो के अब बिहानको क्लासको साथीहरू मानिरहेको छैन हैन, तनाव हो जिन्दगीमा, के गर्ने अब मानिहाल्थ्यो भने सजिलो रमाइलो हुन्थ्यो, तर अब नमानेपछि अलिकता ठिकै छ। अब बिस्तारै बिस्तारै केही न केही वातावरण बन्छ साथीहरू, सो बिस्तारै अब हुन्छ होइन। तर ठिक छ, यतिको गर्नुभयो। अब भोलि पनि तपाईँको इक्जाम छ, भोलि इक्जाम मजाले दिनुहोस्, भोलिको पनि क्वेसन्स मजाले फेस गर्नुहोस्, सक्दो क्वेसन अब होइन ठिक छ। अब यस्तो के अब धेरै स्लो गरेर होइन पढ्नु पनि पर्यो यस्तो, तर मेन भनेको कस्तो हुन्छ भन्दाखेरि अब धेरै लामो टाइम किल नगरेर अहिले कामदेखि काम राख्नु पर्यो, धेरै फेकेर काम छैन, जे रियालिटी छ त्यो चाहिँ भनिदिनु पर्यो क्या साथीहरू। अहिले तपाईँहरूले पनि अब धेरै तपाईँको टाइम बेकारको कुराहरूमा अल्झाएर टाइम किल गर्नुभन्दा राम्रो जुन पोइन्टियल कुराहरू छ पोइन्ट टु पोइन्ट कुरा गरौँ, अनि त्यस पछाडि अरू कुराहरू बिस्तारै भइहाल्छ नि। त्यो अरू कुराहरू गर्नको लागि त हामी फिजिकलमा हाम्रो भेट भइ नै हाल्छ, त्यो फिजिकलमा गरौँ।
तर अनलाइनमा सिधा कुरा के भन्ने भन्दाखेरि अब धेरै कुरा नगरेर टु the point हामीले कुरा गर्ने वातावरण सृजना गर्नुपर्छ साथीहरू। जति पनि कुराहरू, जति सम्पूर्ण कुराहरूको बारेमा तपाईँको जति पनि 30वटा क्वेसन हुन्छ, अब भोलिको पनि हुन्छ, भोलिको पनि मजाले हामी त्यसलाई मजाले डिल गरिदिने। जति क्वेसनहरू छ त्यो आफ्नो तरिकाले मजाले बनाउनुहोस्। र आज जुन क्वेसन मैले यहाँ डिल गरेँ नि साथीहरू, यो तपाईँहरू यादै गरिहाल्नु होला कि यस्तो यस्तो कुराहरू तपाईँलाई टक्क काम लाग्ने कुराहरू छ। सो योहरू मजाले याद, जसरी तपाईँको झन् 2024 डिसेम्बर 29 भयो, यो हात्ती सौन्दर्य प्रतियोगिता 2081मा प्रथम स्थान हासिल गरेका हात्ती को हुन् त होइन, जसरी तपाईँको अब बिजुली कलीलाई याद गर्ने, 17औं संस्करणमा तपाईँको सेल्फी कली हो, यिनीहरूलाई याद गर्ने। सो यो जुन बेसिक्स कुराहरू छ, यस्तो यस्तो क्वेसन जुन तपाईँ पाउनुहुन्छ नि, यो क्वेसनलाई तपाईँले मजाले याद गर्ने वातावरण सिर्जना बनाऊँ। र 13 गते तपाईँलाई एउटा कुरा के गर्छु भन्दाखेरि म तपाईँको कमसेकम 100 या 150 क्वेसन म लिएर आउँछु, त्यो क्वेसनलाई मजाले तपाईँले डिल गर्ने अवस्था सिर्जना गर्छु। त्यो भनेको तपाईँको के हुन्छ भन्दाखेरि ओन्ली भनेको के को हुन्छ त तपाईँको, के भन्छ करेन्ट अफेयर्सका जुन एकदम महत्त्वपूर्ण क्वेसनहरू हुन्छ, ती महत्त्वपूर्ण क्वेसनहरू मात्रै हामी त्यसमा चर्चा गरेको हुन्छौँ। त्यो तरिकाले हामी वातावरण 13, 14 गते, कति गते वातावरण सिर्जना हुन्छ, अब कुन दिन वातावरण मिल्छ त्यही अनुसार हामी वातावरण बनाउने योजना भन्दै आजको क्लासलाई म यही त्यो गरेँ। सो गुड नाइट गाइज, तपाईँको राति मजाले बितोस् है। सो आजलाई यतिकै राखौँ, अर्को दिन यस्तो के यो हर्न अफ्रिकामा जुन पर्ने राष्ट्रहरू छ नि, जसरी तपाईँको डिजिबुटी भयो, इरिटिरिया भइहाल्यो तपाईँको, त्यसपछि इथियोपिया, सोमालिया र सोमालील्यान्ड गरेर यो 5वटा राष्ट्र तपाईँको हर्न अफ्रिकामा पर्छ। So today for this much, thank you, good night. Mandeep भाइ, हर्न अफ्रिका बुझ्यो कुरा मजाले? जहाँ साउथ अफ्रिका त्यहाँबाट अप्सनबाट हटाउनु, दुईटा छँदैछ, इथियोपिया, सोमालिया होइन, र सोमालील्यान्ड, यो यिनीहरूलाई त्यहाँ जोइन गर्ने, एड गर्ने, अनि बाँकी यो कुरा त्यस्तै हो साथीहरू, सो याद गर्ने। So today for this much, thank you,